7. ट्रेन्ड बुझ्नु। ट्रेडिङमा एउटा भनाइ धेरै सुनिन्छ, "Trend is your friend." अर्थात् मार्केट जुन दिशामा गइरहेको छ, त्यसैको साथमा चल्नु राम्रो हुन्छ। सरल भाषामा भन्नुपर्दा ट्रेन्ड भनेको मार्केटको दिशा हो। प्राइस कता जाँदैछ, माथि, तल कि एउटै दायराभित्र घुमिरहेको छ, त्यही ट्रेन्ड हो। ट्रेडिङ गर्नु अघि सबैभन्दा पहिला मार्केटको दिशा बुझ्नुपर्छ, किनकि दिशा नबुझी ट्रेड गर्नु भनेको बाटो नहेरी हिँड्नु जस्तै हो। ट्रेन्ड मुख्यतया तीन प्रकारका हुन्छन्। 1. अप ट्रेन्ड, माथि जाने ट्रेन्ड। जब प्राइस बिस्तारै माथि जाँदै जान्छ, नयाँ हायर हाई र हायर लो बनाउँदै जान्छ, त्यो अप ट्रेन्ड हो। सरल अर्थ, बायर्स बलियो छन्, मार्केट चढ्ने मुडमा छ। 2. डाउन ट्रेन्ड, तल झर्ने ट्रेन्ड। जब प्राइस लगातार तल झर्दै जान्छ, लोवर हाई र लोवर लो बनाउँछ, त्यो डाउन ट्रेन्ड हो। सरल अर्थ, सेलर्स बलियो छन्, मार्केट घट्ने मुडमा छ। 3. Sideways trend, range market. जब प्राइस न खासै माथि जान्छ न तल, एउटै दायराभित्र घुमिरहेको छ, त्यो साइडवेज हो। यो बेला मार्केट निर्णयविहीन हुन्छ।
यति बुझ्नुहोस्, अप ट्रेन्ड माने बायर कन्ट्रोल, डाउन ट्रेन्ड माने सेलर कन्ट्रोल, साइडवेज माने कन्फ्युजन। ट्रेडरले सबैभन्दा पहिला सोध्ने प्रश्न, मार्केटको ट्रेन्ड के छ? किनकि ट्रेन्ड विरुद्ध ट्रेड गर्दा जोखिम बढ्छ। उदाहरण दिउँ, माथि दौडिरहेको मार्केटमा बिना कारण सेल गर्नु वा तल झरिरहेको मार्केटमा बाई गर्नु धेरै पटक समस्या बन्न सक्छ। त्यसैले धेरैजसो ट्रेडरहरू ट्रेन्डसँगै चल्न खोज्छन्। ट्रेन्ड बुझ्नु भनेको मार्केटको बहाव बुझ्नु हो। जसरी नदीको बहाव विरुद्ध पौडिन गाह्रो हुन्छ, त्यस्तै ट्रेन्ड विरुद्ध ट्रेड गर्न पनि गाह्रो हुन्छ। त्यसैले याद राख्नुहोस्, पहिला ट्रेन्ड पहिचान गर्नुहोस्, अनि मात्र ट्रेड लिने बारे सोच्नुहोस्।